डाक्टर रामप्रसाद उप्रेतीले अफिसियल्ली त्यही पार्टीमा गएर राजीनामा दिएर त्यसको भण्डाफोर गर्छ। राप्रपाले केपी ओलीलाई जिताउन आफ्नो मत प्रयोग गर्यो भने र बाँकी नेपाली जनतालाई बेकुफ बनाउन खोज्यो भने म अहिले राप्रपासँगै बिलोङ गर्छु भनौँ न। उनीहरूको एजेन्डा राम्रो लागेरै मलाई मन परेको हो, एजेन्डा चाहिँ छोडिँदैन। तर केपी ओलीलाई जिताउन खोजेको प्रमाण भेटेका दिन डाक्टर रामप्रसाद उप्रेतीले अफिसियल्ली त्यही पार्टीमा गएर राजीनामा दिएर त्यसको भण्डाफोर गर्छ।
भनेपछि राप्रपाले समर्थन गर्नु भएन एमालेलाई।
राप्रपाको आफ्नै क्यान्डिडेट हुनु पर्यो, आफ्नै क्यान्डिडेट हुनु पर्यो। क्षेत्र नम्बर 3 मा केपीले चाहिँ अब हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई छोडिदिनु भयो, यता छोडेपछि उता उनीहरूले छोड्छन् मिल्छ कुरो भनेर जुन अघिल्लो चुनावमा भएको थियो त्यो कुरा कसैले पनि मतदाताहरूले मन पराएका चाहिँ थिएनन्। म पनि यही 5 नम्बरमा बाट उठेको मान्छे हो, यो के हो त भनेर सोद्धा मसँग जवाबै थिएन। अनि त्यहाँ यस्तै पऱ्यो, त्यहाँ यस्तो एक दुई ठाउँमा चाहिँ मिलाएको हो भनिदिएँ मैले। तर यो चोटि चाहिँ धेरै नै सिरियस कुरा छ क्या। यो चोटि चाहिँ 23 गते सम्झिन्छन् मान्छेले, यहाँ गिरिबन्धुको मात्रै कुरा छैन।